बढ्यो एनपीएलको रौनक, क्यान र गोल्छा ग्रुप बीच साझेदारी। नेपालमा क्रिकेटको व्यावसायिक विकासमा अर्को महत्त्वपूर्ण कदम चालिएको छ। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएललाई थप भव्य बनाउन नेपाल क्रिकेट संघ क्यान र गोल्छा ग्रुप अन्तर्गतको पल्सर मोटरसाइकल बीच प्रायोजन सम्झौतामा हस्ताक्षर भएको छ। बिहिबार राजधानीको नक्साल स्थित एक समारोहमा क्यानका सचिव पारस खड्का र गोल्छा ग्रुपका निर्देशक अभिमन्यु गोल्छाले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। यस सम्झौता अनुसार बजाजले लिगमा उत्कृष्ट प्रदर्शन गर्ने 3 खेलाडीलाई पल्सर मोटरसाइकल प्रदान गर्नेछ, जसमा इमर्जिङ प्लेयर 1, सर्वाधिक विकेटकर्ता 1 र सर्वाधिक रनकर्ता 1 गरी 3 जनालाई एक एक थान मोटरसाइकल प्रदान गरिने जनाइएको छ। यस सम्झौतामा आर्थिक पाटो भने दुवै पक्षको आपसी समझदारीमा गरिने बताइएको छ। गोल्छा ग्रुपका निर्देशक अभिमन्यु गोल्छाले खेलकुदसँग जोडिन पाउनुलाई सुन्दर अवसर भएको र एनपीएलमा यो हाम्रो पहिलो उपस्थिति रहेको छ, आगामी दिनमा यस्ता कार्य बढाउँदै लाने बताएका छन्।
लास्ट 25 इयर्समा पल्सरले धेरै स्पोर्टिङ इभेन्ट्समा हामीले इन्भेस्टमेन्ट र स्पोन्सरसिप गरेको छौँ, जस्तो Pulsar Sports Awards, A Division Football League, Tri Nation Cricket Series, Cricket Pulsar Excellence Centre र विगत धेरै भलिबल र बास्केटबल टुर्नामेन्ट्सहरूमा पनि हामीले स्पोन्सरसिप गरेको छौँ। तर this partnership with NPL, this marks an exciting new chapter. This is one that celebrates both the spirit of cricket and the spirit of Pulsar. Yo season, as two-wheeler partner, Pulsar is honoring cricketers by awarding three brand new motorcycles पनि provide गरिरहेको छौँ, so they can play with confidence and with pride. We feel because when we support sports, we're not just backing the game, we're investing in the future of Nepal, we're investing in the youth of Nepal and the dreams that move our nation forward.
यसैगरी क्यानका सचिव पारस खड्काले बजाजसँगको यो सम्झौताले क्रिकेटको विकासमा ठूलो योगदान पुर्याउने र खेलाडीहरूलाई प्रोत्साहन गर्न महत्त्वपूर्ण भूमिका खेल्नेमा खुसी व्यक्त गरेका छन्।
अवार्डमा विगतको धेरै वर्षदेखि उहाँहरूले गरेको साथ सहयोग, खेलाडीहरूलाई गरेको प्रोत्साहन, नेपालको विभिन्न खेलहरूमा प्रायोजन, खेलाडीहरूलाई गरेको सपोर्ट लगायत सबै कुराले गर्दा आज फेरि पनि हाम्रो सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग अन्तर्गतको यो प्रतियोगितामा उहाँहरू जोडिनु भएको छ। नेपाल क्रिकेट सङ्घ अन्तर्गतको उहाँहरूले हामीलाई स्पोन्सरसिप सँगसँगै highest run scorer, highest wicket taker र इमर्जिङ प्लेयरलाई एउटा बाइक पनि दिने उहाँहरूले एउटा घोषणा गरिदिनु भएको छ। त्यसको लागि सम्पूर्ण क्रिकेट सङ्घको तर्फबाट बजाज परिवारलाई फेरि पनि हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। नेपालको कर्पोरेट सेक्टरको लगानी, नेपाल क्रिकेट प्रतिको जुन सबैको भरोसा छ, त्यसको निरन्तरता दिने क्रममा आज बजाज जस्तो ब्रान्डसँग क्रिकेट सङ्घ फेरि पनि औपचारिक रूपमा एनपिएलको थ्रु जोडिन पाएकोमा पनि हामीलाई फेरि पनि खुसी लागेको छ। र नेपाल प्रिमियर लिग अब चाँडै नै सञ्चालन पनि हुन गइरहेको छ। जुन साथ सहयोग हामीले पोहोर साल पायौँ र जसरी हाम्रो राष्ट्रिय टिमले यही वर्ष पनि T20 world cup qualify पनि भएर आइसकेपछिको अब यो 17-18 दिनपछि जुन प्रतियोगिता आयोजना हुन गइरहेको छ, त्यसको भव्यताका साथ सम्पन्न गर्नको लागि नेपाल क्रिकेट सङ्घ प्रतिबद्ध छ, हामी लागिरहेका छौँ।
लिगको पहिलो संस्करणमा उत्कृष्ट प्रदर्शन गरे बापत दिपेन्द्र सिंह एरीले कार र ललित राजवंशीले मोटरसाइकल प्राप्त गरेका थिए भने यसपटक त्यसै अनुरूपका पुरस्कारहरूको संख्या बढ्ने बताइएको छ। 8 टोलीको सहभागिता रहने यो प्रतिष्ठित T20 league दोस्रो संस्करण मङ्सिरमा आयोजना हुँदैछ।
नीति 365, निरन्तर तपाईसँगै।